सेवा, नमस्ते, welcome to my channel. It's me, Mini Rai, a homemaker. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। आज हामीले नयाँ भ्लग लिएर आएको छु। I hope हजुरलाई मनपर्छ होला। मन परेमा लाइक गरिदिनुहोस्। So let's start our vlog. आज हामीहरू बाहिर, अलिकति टाढो बाहिर निक्लेको थियौँ नानीहरूसँग। हेर्दै गर्नुहोस् होला, तपाईँलाई कस्तो लाग्छ। Keep watching. यहाँ एन्जेलिना अरू यहाँ स्काया, मैले भनेको थिएँ नि हजुरलाई, यो हाम्रो डगी फ्यामिली मेम्बर चाहिँ हो, उसको नाम स्काया हो। त यिनीहरू दुईजना मिलेर मजाले हावा खाँदैछ। स्काई यो उयसमा विन्डोमा बस्नु साह्रै मन पराउँछ, त्यसतिर हावा उयो गर्दाखेरि उसले मजा मान्छ। त्यही राखेको थियौँ र दुईजना मजाले बसेर उयो गर्दैछ। हामी फाइनली पुग्यौँ अनि अलिकति टाढो थियो। त्यहाँ पुगेपछि हेर्दै गर्नुहोस् होला, यिनीहरूलाई खेल्ने खाने सबै एकै जग्गा छ नि त। अनि हामीले यो विकेन्डमा उयो गरेर हामीले प्लान गरेर गएको निक्लेको थियौँ। यहाँ हामीहरू म, दुईवटा नानी अनि उनीहरूको साथी अमित, उसको नाम अमित हो, ऊ पनि सँगै हामी गएको थियौँ। अनि यता हामीहरू पहिला सुरुमा यताउता खेल्नु थाले केटाकेटीहरू, हेर्दै गर्नुहोस् होला।
दिवा।
यहाँ अलिअलि माछाहरू पनि पालेको रहेछ। अनि हामीले त्यसको रेकर्डिङ, यो बच्चाले रेकर्डिङ गरेको, उनीहरूले यहाँ माछा छ भनेर उयो रेकर्ड गर्दै थियो। अनि फेरि एकछिनमा उयो गर्दाखेरि माछा रेकर्ड गर्दा गर्दा यहाँ फ्रग पनि छ भनेर खोज्दैछ यिनीहरूले हेरेर अनि भिडियो गरेर यिनीहरूले लास्टमा फ्रग पनि भेटेको छ। भिडियो अलिकति गरेको छ केटाकेटीहरूले गरेको, हेर्दै गर्नुहोस् होला। यहाँ एरिया यस्तो ठुलो छ कि अलग्गै यिनीहरूलाई त्यो प्लेग्राउन्ड, त्यहाँबाट स्विमिङ पुल, फेरि त्यहाँबाट अलिकति गार्डन जस्तै उयोहरूलाई, डगहरूलाई, मेन त यहाँ डगहरूलाई ल्याउन सकिन्छ, पेट फ्रेन्डली छ। अब यहाँ पेट्सहरू ल्याउन सकिन्छ। अनि त्यही भएर हामी यिनीहरूलाई लिएर आएको थियौँ यो मेन त अब स्काईलाई। अनि त्यहाँबाट यहाँ सबै अब रेकर्ड त गर्नु भ्याइँदैन, अलिअलि मैले सक्दो रेकर्ड गर्दैछु। अनि यहाँ नानीहरू खेल्दैछ, हेर्दै गर्नुहोस् न।
Stretching, do the stretching, Tasum. Upper, higher, higher. अरू? चलो। यस्तो। रेडी। घुम। यता हेरेर स्माइल गर। गर।
यहाँ बस्ने भने पनि रुमहरू एभाइलेबल छ। यहाँ रिजोर्ट रहेछ यो।
छिटो।
अनि हजुरको यो पेट्सको लागि पनि स्विमिङहरू पनि एभाइलेबल छ। यो अलग्गै यिनीहरूको यो चाहिँ प्लेग्राउन्ड हो। त्यहाँ अहिले मैले खिच्दैछु। गार्डन पनि राम्रो छ, ट्रिजहरू, एरिया ठुलो छ कि यो अलिकति आउटस्कर्ट भएर। अनि सबै एभाइलेबल छ, पिस, शान्ति, यहाँ मजाको उयो छ इन्भाइरोमेन्ट। हेर्दै गर्नुहोस् होला। खेलेर केटाकेटीहरूलाई भोक लाग्यो भनेपछि हामीले यहाँ अर्डर गऱ्यौँ यो पिज्जा। उनीहरूले यो त्यो वुड फायर हुन्छ नि, त्यो वुडमा उयो गरेर बनाएको हुन्छ। अनि खाना पनि टेस्टी थियो। अरू अरू पनि मगायौँ हामीले, अलिअलि खायौँ सबै मगाएर। भोक लाग्यो भनेर भन्दै थियो, बिहानै निक्लेको थियौँ यता। अनि यो उयो पनि हामीले पोट्याटो, हनी पोट्याटो चिली हो यो, टेस्टी थियो यो पनि। खानाहरू मिठो थियो, मलाई राम्रो लाग्यो जग्गा पनि, शान्ति, मेन त पिस उयो के टाढो उयसबाट। अनि यो पास्ताहरू अलिअलि मगाएँ, अनि यिनीहरूलाई के के केहरू खानु इच्छा थियो, मेन त पिज्जा पिज्जा भन्दै थियो, अनि पिज्जा मगाएको थिएँ, अनि यो एक्स्ट्रा उयोहरू मगाएको थिएँ।
लास्टमा यिनीहरूले आइसक्रिम खाँदैछ। यिनीहरू तिनजना मिल्छ, यो उसको दिवाको साथी अमित भन्छ। अनि अझ एकजना छ, तर अब यो चाहिँ मिसिङ छ अझै यो पालि। कहिले उसँग कहिले उसलाई, यिनीहरू मजाले मिलेर खेल्छ र अनि कहीँ कहीँ जाँदा पनि यिनीहरू सबैलाई लगेर जान्छौँ, सक्यो भने। अनि हेर्नु न, मिलेर उयो गर्दैछ, खाँदैछ यिनीहरू। लास्टमा आइसक्रिम चाहियो भनेर। मैले भनेको थिएँ नि पुल पनि छ भनेर। हामी उयो चाहिँ स्विमिङ त गरेन योपालि त। हामी पहिला पनि आएको थियौँ, पर स्विमिङ यिनीहरूले गर्ने भन्दै, पर अहिले जाडो जाडो भएर नगर्नु भनेर पानीमा खेल्नु चाहिँ यहाँ चिनेको थियो र अलिकति उयो गरेर पानीमा चाहिँ यसै उयोहरू गर्नु दियो। अनि यिनीहरू पनि कपडा ल्याएको थियो। स्विमिङ अगाडि नै भनेको थियौँ नगरौँ भनेर, केही एक्स्ट्रा कपडा ल्याएको थिएन नि त, यिनीहरू त्यही कपडामा यत्तिकै भिज्दैछ। अनि पानी स्विमिङ गर्छु भने अलिक जाडो छ नगर्नु भनेर हामीले चाहिँ, त्यही भएर अलिअलि पानीहरू खेल्दैछ यिनीहरू, इन्जोय गर्दैछ, हेर्दै गर्नुहोस् होला।
तर सामने चाहिँ स्माइल।
पानीमा खेलिसकेपछि यिनीहरू पार्कमा नि खेल्दैछ एकछिन। त्यहाँ खानासाना खाएर अनि त्यहाँबाट पानीमा एकछिन खेल्यो, अनि पार्कमा उयो गरेर अनि यहाँ स्काईसँग उयोहरू गर्दैछ। यस्तै गरेर यिनीहरूले पुरा इन्जोय गर्दैछ केटाकेटीहरूले। स्काईलाई यहाँ मैले स्लाइडबाट झर भनेको मान्दै मान्दैन, चासोले अनि उयो गरेर उसलाई ट्राई गर्दैछ झर्नेको। यहाँ अमितहरू खेल्दैछ। तपाईँहरूलाई कसैलाई यहाँ जानु छ भने मलाई कमेन्टमा तपाईँहरूले एड्रेस सोध्नु सक्नुहुन्छ, म उयो गरिदिन्छु। कमेन्टमा उयो गरिदिनु, कमेन्टमा सोध्नुहोस्, म पठाइदिन्छु। यतिकै त मैले यसको एड्रेस हालेको थिएँ।
कम। तिम्रो काखमा लिऊ न। स्काया, स्काया। Come, both of you come. पक्र न त्यसलाई, उयोमा राख।
यो त्यहाँ सकेपछि यो हामीले भन्थ्यो नि, यहाँ गार्डन जस्तो छ मजाको, यो फुलै फुल हेर्नु न। मैले रेकर्डिङ गरेको थिएँ रिल्सहरूको लागि। फ्लावर यो पुरा भुइँभरि झरेको छ, कति मजाको देख्दैछ। अनि मैले सबै रेकर्डिङहरू गरेर रिल्सहरूको लागि उयो गरेको थिएँ। अनि भाइलाई पनि रेकर्डिङ गर्नु पठाएर मैले त्यो वकिङको योहरू यहाँ पुरा ट्रीभरि फ्लावर्स छ, हेर्दै गर्नुहोस् होला।
Come, Sky, take, take, take. Bring, come here, come. Take the ball. Come, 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 Sky.
Good girl. Skya is a good girl. Come. Skya, come. Hi, say hi. Hi. Hi, everyone. Welcome to our channel. Skya is a good girl. Goody, goody girl. Is a good girl. Say hi. Say hi to everyone.
यहाँ यिनीहरूले ऱ्याबिट पनि पालेको रहेछ। अनि यिनीहरूले अलिअलि घाँसहरू दिएर खिलाउँदैछ होइन। पहिलाको पालि आउँदा चाहिँ एउटा कस्तो राम्रो उयो डगी थियो यता। लास्टमा अब यो चिया खाएर पछि सक्यौँ अनि घर फर्क्यौँ हामीले। यहाँसम्म हेरिदिनुको लागि हाम्रो भिडियो धेरै धेरै धन्यवाद। I hope हजुरलाई हाम्रो भिडियो मन पर्यो होला। मन परेमा लाइक गरिदिनुहोस् and keep watching, keep supporting. यस्तै गरेर हामी नयाँ नयाँ भ्लगहरू हालिरहेको छौँ, हजुर हेर्दै गर्नुहोस् होला। Thank you for watching this vlog. We'll see you in the next vlog. Thank you. Bye bye.